सरकारले विज्ञापन नियमन ऐन ल्याउने भएको छ। भ्रामक विज्ञापनहरू मनपरी ढङ्गले प्रकाशन प्रसारण हुन थालेपछि त्यसको नियमन गर्नका लागि ऐन कार्यान्वयनमा ल्याउन लागि हो। त्यसका लागि सञ्चार तथा सूचना मन्त्री गोकुल प्रसाद बाँस्कोटाले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश गरेका छन्। यो विधेयक संसदबाट पारित भई राष्ट्रपतिले प्रमाणित गरेपछि लागू हुनेछ। तर विधेयक पेश भएसँगै यतिबेला यो विधेयकको आलोचना भइरहेको छ। यो विधेयकमा भएको केही प्रावधानका कारण विरोधाभास सिर्जना भएको भन्दै आलोचना सुरु भएको हो। विज्ञापन नियमन विधेयकले घुमाउरो शैलीमा सञ्चार माध्यमलाई अङ्कुश लगाउन खोजेको र अभिव्यक्ति स्वतन्त्रता हनन गरेको भन्दै विरोध भइरहेको छ। फ्रिडम फोरमका कार्यकारी प्रमुख तारानाथ दाहालले विज्ञापन कानुनबाट प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको भन्दै विरोध गरेका छन्। त्यस्तै नेपाल विज्ञापन एजेन्सी सङ्घ आनले पनि यो विधेयकको विरोध गर्दै आएको छ। आनले व्यवसायीलाई फौजदारी कानुन लगाएर अपराधी बनाउन खोजेको भन्दै विरोध जनाएको छ। आनका अध्यक्ष रविन्द्र कुमार रिजालले कानुन विपरीत काम भए जरिवाना तिराउन सक्ने भए तापनि जेल नै हाल्ने व्यवस्था उचित नभएको बताएका छन्। यो कानुनले व्यवसायीहरूलाई हतोत्साही बनाउने र अर्थतन्त्रमै धक्का दिने उनको भनाइ छ। विज्ञापन गर्न नहुने अवस्थाहरू। विधेयकको दफा 1 र 2 मा विज्ञापन गर्न नहुने अवस्थाहरूका बारेमा उल्लेख गरिएको छ। दफा 1 को कमा प्रचलित कानुनले उत्पादन, बिक्री, वितरण, उपयोग वा प्रयोग गर्न निषेध गरेका कुनै वस्तु, पदार्थ वा सेवाको उत्पादन, बिक्री, वितरण, उपयोग वा प्रयोग गर्न प्रोत्साहन गर्ने विषयहरूमा विज्ञापन गर्न पाउने छैन। त्यस्तै उपदफा खमा जुवा खेल्न खेलाउन वा चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने विषयमा विज्ञापन गर्न नहुने उल्लेख छ। त्यस्तै उपदफा गमा अश्लील विषय सम्बन्धी सेवा तथा वस्तुको पनि विज्ञापन गर्न नपाइने व्यवस्था छ। त्यसैगरी शान्ति सुरक्षामा खतरा उत्पन्न गर्न सक्ने वस्तु तथा पदार्थको पनि विज्ञापन गर्न हुँदैन। त्यसैगरी चिकित्सकको सिफारिसमा मात्रै बिक्री गरिने औषधिहरूको विषयमा समेत विज्ञापन गर्न नपाइने विधेयकमा व्यवस्था गरिएको छ। त्यस्तै अनुमति नलिई बिक्री वितरण भइरहेको वस्तु तथा सेवाहरूको पनि विज्ञापन गर्न पाइने छैन। त्यस्तै विद्यालय तथा विश्वविद्यालयको पाठ्यपुस्तकमा समेत विज्ञापन गर्न नहुने विधेयकमा व्यवस्था गरिएको छ। त्यस्तै विज्ञापन बोर्डले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको विषयहरूमा पनि विज्ञापन गर्न नहुने विधेयकमा उल्लेख छ। यदि कोही कसैले माथि उल्लेखित अनुसारको विज्ञापन गर्यो भने 5 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा छ। त्यस्तै दफा 2 मा कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि निम्न अनुसारको विषय वस्तुहरूको विज्ञापन गर्न नहुने उल्लेख गरिएको छ, जसमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइबीच सुसम्बन्ध, सार्वजनिक शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउने कुराहरूको विज्ञापन गर्न पाइने छैन। त्यस्तै नेपालको राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशान छाप वा त्यसको कुनै अंश वा राष्ट्रिय विभूतिको प्रयोग र अवमूल्यन गर्न मनाही गरिएको छ। त्यस्तै गाली, बेइज्जती, राज्यद्रोह वा अदालतको अपहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने खालका विज्ञापनहरू पनि निषेध गरिएको छ। यस्तो खालको विज्ञापन गर्नेलाई 5 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा छ। यस्तो खालको मुद्दा फौजदारी कार्यविधि संहिता ऐन 2074 अन्तर्गत समावेश हुने उल्लेख छ। त्यस्तै सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने, लैङ्गिक विभेद, जातीय छुवाछुत र सम्पत्ति अवहेलना गर्ने खालका विज्ञापन पनि गर्न पाइने छैन। धर्म, वर्ण, लिङ्ग, जाति वा समुदाय बीचको सम्बन्धमा खलल पार्ने, भाषा, क्षेत्र वा वैचारिक आस्था लगायतका कुनै पनि आधारमा विभेद हुने गरी विज्ञापन गर्न मनाही गरिएको छ। निर्वाचनलाई असर पार्ने, ट्रेडमार्क, पेटेन्ट, डिजाइन लगायतको बिना अनुमति प्रयोग गर्न पाइने छैन। त्यस्तै विधेयकमा स्वदेशी उत्पादनलाई हतोत्साही गर्ने किसिमका शब्द, दृश्य एवं सङ्केतहरू समेत प्रयोग गर्न नपाइने उल्लेख छ। भ्रम तथा अफवाह र उत्तेजना फैलाउने जस्ता अमर्यादित विज्ञापन गर्न पनि रोक लगाइएको छ। त्यस्तै अरूको वस्तु तथा सेवासँग तुलना गरेर पनि विज्ञापन बनाउन नहुने व्यवस्था विधेयकमा उल्लेख छ। त्यस्तै कानुनी रूपमा गोप्य रहेका कुराहरूको जानकारी गराउने गरी पनि विज्ञापन गर्न नहुने व्यवस्था छ। यस्तो विज्ञापन गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यो सजाय सरकारवादी हुनेछ।
यस्तो खालको मुद्दा फौजदारी कार्यविधि संहिता ऐन 2074 अन्तर्गत समावेश हुने उल्लेख छ। क्लिन फिडको व्यवस्था। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2073 साउन 7 गते बसेको मन्त्री परिषदको बैठकले 2074 साउन 1 गतेदेखि क्लिन फिडको नीति लागू हुने निर्णय गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई रोकेका थिए। तर अब बन्ने विज्ञापन ऐनमा भने यसबारे स्पष्ट व्यवस्था हुने भएको छ। यद्यपि केबल टेलिभिजन महासंघले भने यसको विरोध गर्दै आएको छ। क्लिन फिड भनेको विज्ञापन रहित विदेशी च्यानल नीति हो। यो नीति लागू भएपछि विदेशी च्यानलमा विदेशी विज्ञापन बज्दैन र विदेशी विज्ञापनमा नेपाली आवाज भरेर बजाउन पनि पाइँदैन। राष्ट्रिय सभामा पेश भएको विज्ञापन विधेयकको दफा 6 मा क्लिन फिडको व्यवस्था राखिएको छ, जसको दफा 1 मा भनिएको छ, नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्नेछ। त्यस्तै दफा 2 मा भनिएको छ, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न पाइने छैन। क्लिन फिड लागू नगरेमा 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था विधेयकमा राखिएको छ। विज्ञापन निषेधित क्षेत्र घोषणा। राष्ट्रिय सभामा पेश भएको विधेयकमा विज्ञापन निषेधित क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था समेत गरिएको छ। विज्ञापन बोर्डले निर्धारण गरेको मापदण्डको आधारमा स्थानीय तहले यस्तो क्षेत्र घोषणा गर्न सक्नेछन्। कुनै धार्मिक, सांस्कृतिक वा पुरातात्विक स्थल, शैक्षिक वा स्वास्थ्य संस्था वा त्यस्तो स्थल वा संस्थाबाट देखिने निश्चित दूरीभित्र सबै प्रकार वा विषयका वा कुनै खास प्रकार वा विषयमा विज्ञापन गर्न नपाउने गरी विज्ञापन निषेधित क्षेत्र घोषणा गर्न सक्नेछ। कसैले यस विपरीत विज्ञापन गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था गरिएको छ। इमेल र एसएमएसबाट विज्ञापन गर्न नहुने। अहिले विभिन्न व्यक्ति तथा संस्थाले इमेल, सामाजिक सञ्जाल र फोन नम्बर मार्फत विज्ञापन पठाउँदै आएका छन्। व्यावसायिक संस्थाहरूले व्यक्तिको निजी सम्पर्क ठेगानाहरूको दुरुपयोग गर्दै आफ्नो सेवा तथा वस्तुको विज्ञापन गर्दै आएका छन्। अपरझट आउने यस्तो विज्ञापनले धेरैलाई हैरानी तुल्याएको छ। प्रस्तुत विधेयकमा यसरी विज्ञापन गर्न नपाउने व्यवस्था गरिएको छ। सम्बन्धित व्यक्तिको मन्जुरी बिना कसैले इमेल वा मोबाइलमा विज्ञापनमूलक सन्देश वा इमेल पठाउन पाइने छैन। विधेयकको दफा 10 को उपदफा 1 मा भनिएको छ। त्यस्तै उपदफा 2 मा भने सार्वजनिक हितका लागि जानकारीमूलक सूचना प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। अब यसरी विज्ञापन गरे 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। सञ्चार माध्यम जिम्मेवार बन्नुपर्ने। अहिले कतिपय सञ्चार माध्यमहरूले स्रोत नखुलेको विज्ञापनहरू समेत प्रकाशन प्रसारण गर्दै आएका छन्। तर अब त्यसरी विज्ञापन प्रकाशन प्रसारण गर्न नपाइने भएको छ। विधेयकको दफा 12 को उपदफा 1 मा विज्ञापन प्रकाशन प्रसारण गर्ने सञ्चार माध्यमले विज्ञापनकर्ताको नाम, ठेगाना र आधिकारिकताको बारेमा जानकारी लिएर मात्रै विज्ञापन गर्नुपर्ने उल्लेख छ। यदि कुनै सञ्चार माध्यमले प्रकाशन गरेको विज्ञापनले विवाद उत्पन्न भएमा र विज्ञापनकर्ताको नाम, ठेगाना पत्ता लाग्न नसकेमा विज्ञापन प्रकाशन प्रसारण गर्ने सञ्चार माध्यम नै जिम्मेवारी हुने उपदफा 2 मा उल्लेख छ। यसरी विज्ञापन गरे 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। निशुल्क विज्ञापन गर्नुपर्ने। प्रस्तुत विधेयकमा केही विज्ञापन निशुल्क रूपमा प्रकाशन प्रसारण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। विधेयकको दफा 13 मा निशुल्क वा सहुलियत दरमा विज्ञापन गर्नुपर्ने व्यवस्थाका बारेमा उल्लेख गरिएको छ, जसमा भनिएको छ, मन्त्रालय, प्रदेश सरकार वा स्थानीय तहबाट विपदको समयमा सर्वसाधारणको हित वा जानकारीको लागि प्रवाह गरिने सूचना वा विज्ञापन सञ्चार माध्यमले निशुल्क वा सहुलियत दरमा प्रकाशन वा प्रसारण गर्नुपर्नेछ। विज्ञापन बोर्डको गठन। विज्ञापनको नियमन सम्बन्धी काम गर्नका लागि विज्ञापन बोर्ड गठन हुने भएको छ। बोर्डमा सूचना तथा सञ्चार कानुन, पत्रकारिता र विज्ञापनका क्षेत्रमा विशिष्ट योगदान गर्ने मध्येबाट नेपाल सरकारले मनोनित गरेको अध्यक्ष तथा सहसचिव हुने व्यवस्था गरेको छ। यस्तै नेपाल सरकारको सङ्घीय मामिला तथा स्थानीय विकास विषय हेर्ने मन्त्रालयका अधिकार स्थानीय तहका प्रमुख मध्येबाट मन्त्रालयले तोकेको स्थानीय तहको प्रमुख, गृह मन्त्रालयका सहसचिव सदस्य रहने विधेयकमा उल्लेख गरिएको छ। यस्तै विज्ञापन उत्पादन, प्रसारण र वितरण गर्ने सङ्घ संस्थाहरू मध्येबाट मन्त्रालयले तोकेको संस्थानको प्रतिनिधि उपभोक्ता हकहितसँग सम्बन्धित सङ्घ संस्थामा आबद्ध व्यक्ति मध्येबाट मन्त्रालयबाट मनोनित एकजना महिला, नेपाल मिडिया सोसाइटी अध्यक्ष, रेडियो टेलिभिजन प्रसारक संस्थाका प्रतिनिधि दुईजना, सूचना विभागका महानिर्देशक बोर्डमा सदस्य हुने व्यवस्था छ। क्षतिपूर्तिको व्यवस्था। प्रस्तुत विधेयकमा क्षतिपूर्ति सम्बन्धी व्यवस्था पनि राखिएको छ। कसैले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत विज्ञापन गरेबाट कसैलाई कुनै किसिमको क्षति भएमा वा कुनै गम्भीर असर परेमा वा सर्जक वा स्रष्टाको अनुमति वा स्वीकृति नलिई निजको सृजनालाई विज्ञापनमा प्रयोग गरेको पाएमा त्यसबाट मर्का पर्ने पक्षले क्षतिपूर्तिको लागि बोर्ड समक्ष निवेदन दिन सक्नेछ। विधेयकको दफा 30 को उपदफा 1 मा भनिएको छ। उपदफा 2 मा निवेदन जाँचबुझ गरी मनासिब क्षतिपूर्ति भराइदिन सक्ने व्यवस्था उल्लेख गरिएको छ।